भूकम्प पीडितलाई घर निर्माणमा सघाउनका लागि 2% ब्याजदरमै काठमाडौँ उपत्यका भित्रका लागि 25 लाख तथा उपत्यका बाहिरका लागि 15 लाख रुपियाँसम्म बैंक ऋण उपलब्ध गराउने व्यवस्था राष्ट्र बैंकले मिलाएको हो। राष्ट्र बैंकले शून्य ब्याजदरमा उपलब्ध गराउने रकम बैंक तथा वित्तीय संस्थाले 2% ब्याजदरमा पीडितले माग गरेमा प्रदान गर्नुपर्नेछ।
अझ बढी राहत होस् पीडितहरूलाई भनेर ब्याजदरमा राष्ट्र बैंकले बैंक वित्तीय संस्था उपलब्ध गराउने व्यवस्था गरे अन्तर्गत जुन भूकम्पबाट जुन घरहरू क्षति भएको परिवार हुनुहुन्छ उहाँहरूले त्यो घर निर्माण नयाँ घर बनाउने वा पहिले घर मर्मत बस्न लायक छ भने मर्मत ब्याङ्कबाट कर्जा लिन सक्नुहुन्छ र त्यो कर्जामा 2% ब्याज लाग्छ। काठमाडौँ कर्जा लिने म्याक्सिमम चाहिँ लाखसम्म हो भने उपत्यका बाहिरका यस्ता चाहिँ पीडितहरूले सम्म 2% ब्याज दर ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिन पाउनुहुन्छ।
यो ऋण लिनका लागि भूकम्पबाट घर गुमाएका व्यक्तिले धितो वा आय स्रोत देखाउनु पर्ने र स्थानीय सरकारी निकायको सिफारिस समेत आवश्यक पर्ने राष्ट्र बैंकले बताएको छ।
अब आवास कर्जा लिँदाखेरि सामान्यतया 8-10%, 12-13% चाहिँ तिर्नु पर्थ्यो भने पीडितहरूले चाहिँ किसिमको कर्जा लिँदाखेरि जम्मा 2% तिरे पुग्छ। र अर्को भनेको ब्याङ्क वित्तीय संस्थाले सामान्यतया आवास कर्जा दिँदाखेरि जे पेश गर्नु पर्थ्यो, धितोको कुरा, आय स्रोतको कुरा, त्यो साथसाथै को कारणले फलानु व्यक्तिको वा फलानु परिवारको घर चाहिँ यो क्षति भएको हो भनेर नगरपालिका वा गाउँ विकास समिति वा अन्य निकायबाट प्रमाणित गरेको कागजात पेश गर्नुपर्ने हुन्छ।
ऋण तिर्ने आय स्रोत नभएका र धितो समेत नभएका पीडितले भने बैंक कर्जा लिन नसक्ने राष्ट्र बैंकले स्पष्ट पारेको छ।
पीडित घर परिवारले कि चाहिँ धितो देखाउनु पर्ने हुन्छ वा धितो छैन भने पनि हामीले यो आय स्रोत हाम्रो नियमित छ भनेर प्रमाणित गरेर यसरी हामी किस्ता तिर्न सक्छौँ भन्ने किसिमले त्यो प्रमाणित गरेपछि कर्जा स्वीकृत गर्छ र त्यसरी प्रदान गरिएको कर्जामा 2% ब्याज लाग्ने हो। अब मैले त तिर्न सक्दिनँ, कर्जा चाहिँ यो कर्जा तिर्न सक्दिनँ भन्ने केसमा उपलब्ध गराउन सकिँदैन।
यता बैंकहरूले पनि केन्द्रीय बैंकको निर्णयलाई स्वागत गर्दै एक साताभित्रै ऋण माग आएमा उपलब्ध गराउन सकिने बताएको छ। राष्ट्र बैंकले सुरुमा 6 महिनाका लागि उपलब्ध हुने पुनर्कर्जा नवीकरण नगरेमा पनि सहुलियत कर्जालाई निरन्तरता दिने विषयमा छलफल भइरहेको बैंकरको भनाइ छ।
0%मा रिफाइनेन्सिङ दिने, ब्याङ्कले चाहिँ 2%मा दिने भन्ने छ। तर उहाँहरूको 0% फाइनेन्सिङ महिनाको हो। 6 महिनामा मात्रै दिएर त कोहीलाई पनि 6 महिनामा घर बनाऊ अनि यो तिर भनेर त हामी भन्न सक्दैनौँ। त्यही भएर हाम्रो चाहिँ अलिक लङ्गर टर्मै हुन्छ होला, होइन? 5 वर्षदेखि 10 वर्षसम्मको त दिनु पर्यो। र 2% चाहिँ उहाँहरूको जबसम्म रिफाइनेन्सिङ 0%मा हुन्छ त्यसमा 2% हुन्छ। उहाँहरूले नदियो भने पनि लोएस्ट इन्ट्रेस्ट रेट जे हुन्छ त्योसम्म चाहिँ ब्याङ्कहरूले चाहिँ दिइराख्नु होला।
आयस्रोत वा धितो भएकाहरूले बैंक कर्जा लिएर घर निर्माण थालेमा निम्नवर्गीय पीडित तथा धितो समेत नभएकाहरूलाई अनुदान उपलब्ध गराउन सरकारलाई सहयोग पुग्ने बैंकरको भनाइ छ।
नेपाल सरकारको ग्रान्ट होइन, त्यो ग्रान्ट फेरि घर बनाउने ग्रान्ट सरकारले गर्ला नगर्ला त्यो नेपाल सरकारमै निर्भर गर्छ। राष्ट्र ब्याङ्कले एउटा ब्याङ्किङलाई एउटा जिरो कस्टमा फन्ड्स लिनुहोस्, लो कस्टमा लोन दिनुहोस्, तर लोन दिँदाखेरि तपाईँको क्रेडिट क्राइटेरिया के हो त्यो सबै हेरेर दिनुहोस् भनेर त्यसको प्रक्रिया मिलाउँदैछौँ। धेरै छिटो नै त्यो जुनको चाहिँ व्यवसाय छ उहाँहरूले लोन लिएर, उहाँहरूले चाहिँ लोन लिएर गरिदिनु भयो भने गभर्मेन्टले दिनुपर्ने राहत चाहिँ जसले चाहिँ त्यो पनि गर्नु सक्दैन उहाँहरूका जान सक्ने एउटा द्वार चाहिँ खुल्छ।
गत बुधबार राष्ट्र बैंकले भूकम्पका कारण भत्किएका घरहरू पुनर्निर्माणका लागि 2% ब्याजदरमा पीडितलाई ऋण उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई पुनर्कर्जा दिने घोषणा गरेको थियो। 0% ब्याजदरमा केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई पुनर्कर्जा उपलब्ध गराएको यो नै पहिलो पटक हो। पुनर्कर्जा प्रदान गर्नका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले सहायता उपलब्ध गराउने यसअघि नै बताइसकेको छ। पछिल्लो तथ्याङ्क अनुसार भूकम्पका कारण 2,90,000वटा निजी घर पूर्ण रूपमा नष्ट भएका छन्।